गोर्खाल्यान्ड नै पाएको जस्तो गर्यो त हौ दिदीबहिनीले।
म त अभी ड्रेस कलेज।
खै हाम्रो नेपालीको जनचेतना कहिले आउने हो, कहिले खुल्ने हो? हेलो, नमस्ते सबैजनालाई। र अहिले चाहिँ फिलहाल बज्यो 8 बज्न लाग्यो र म चाहिँ आफ्नो एक्सर्साइज गर्नुतिरतर्फ लागिरहेको छु। विशेष अब यो भिडियोमा चाहिँ होइन, हाम्रै दार्जिलिङतिर चाहिँ के हुन्छ हौ, अन्नपूर्ण भण्डार पायो अरे, 3000 रुपियाँ पाउँदो रहेछ, धन्यवाद गरेर पुरा र्याली पो गरिरहेछ त हौ। के गर्नु खोजेको म त बुझ्नै सकिनँ त हौ। गोर्खाल्यान्ड नै पाएको जस्तो गर्यो त हौ दिदीबहिनीले।
म त अभी ड्रेस कलेज।
एकदम धन्यवाद गरेर गोर्खाल्यान्ड पाएको जस्तो एकदम नारा जुलुस र्याली गरेर उधम गर्यो होइन। अन्त अचम्मै भयो त्यो। हजुरहरूलाई कस्तो लाग्यो त हौ? आयो छ्या, म त गोर्खाल्यान्ड पो पाएछु भनेको क्या। ल है त, पाउनेले पायो, नपाउनेले आज घेरो गरिरहेको छ, सोसियल मिडियातिर देखिरहेको छौँ है। खै हाम्रो नेपालीको जनचेतना कहिले आउने हो, कहिले खुल्ने हो? अब यस्तै प्रकारले त हाम्रो नानीहरू पनि भोलिको दिनमा पासपोर्ट बोकेर फेरि विदेशतिर नै आउनुपर्ने हाम्रो नानीहरू पनि, हँ? एउटा व्यवस्था, कुनै पनि एउटा प्रोपर आइडेन्टिटी भन्ने कुरोहरू नहुने हुँदैन कि के हो हौ? त्यस्तो भयो त हौ। साह्रो दुःख लाग्दो कुरो यार। एकता भन्ने, युनिटी भन्ने त छँदै छैन। गाली दिनु मन लाग्छ यार, के भन्नु। मान्छेलाई हँसाउने काम मात्रै भइरहेछ हाम्रो नेपालीको चाहिँ नि। आफ्नै मात्रै खाउँ, आफै मात्रै लाउँ, आफू मात्रै मोज मजा रमाइलो आफै मात्रै गरौँ भन्ने त्यो खालको सोच मेन्टालिटी भएको जाति रहेछ क्या हाम्रो साला। ल।